त्यहाँबाट होइन हौ, यहाँबाट बिचबाट।
दुर्गा
अगुवा साइडमा आउँदैन।
दुर्गा क्षेमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। जगतजनी भगवती माता दुर्गा देवी के।
जय। यस एकै त त्यो फुटेको खान पाइँदैन।
हाम्रो यहाँनिर सेन्ट्रल कमिटी अर्गनाइजिङ सेक्रेटरी सर कमल गिरीजी हुनुहुन्छ।
ल।
ऐतिहासिक एउटा दिन भनौँ है। र यहाँ जुन चाहिँ एउटा शिलान्यासको कार्यक्रम भइरहेको छ र म गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टिको पक्षबाट जिटिए चेयरम्यान श्रद्धेय दाई अनित थापाज्यूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने यहाँको जुन एउटा बसोबासो गर्ने मानिसहरूले धेरै सालदेखि एउटा यो उहाँहरूले भोगिरहेको कुरा, किनभने उहाँहरूले बजारमा गएर 2 रुपियाँ केजी रासिन पाउँथ्यो भने एउटा बाटोको कारणले गर्दाखेरि उहाँहरूले घरसम्म पुग्दा त्यो 2 रुपियाँ केजी रासिन 100 रुपियाँ भाडा तिरेर खाने एउटा स्थिति उहाँहरूकोमा थियो र यो एउटा जीर्ण एउटा अवस्था उहाँहरूको एउटा थियो। र यो कुरोलाई हेरेर, यो कुरोलाई एउटा मध्यनजर राखेर जुन एउटा हाम्रो जिटिए चेयरम्यानज्यूले उहाँहरूलाई एउटा न्याय दिने काम गर्यो र विशेष गरी हामी चेयरम्यानज्यू अनित थापाज्यूलाई साथै हाम्रो पार्टीको अध्यक्ष विनय तामाङज्यूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छु। र साथसाथमा हाम्रो कन्ट्र्याक्टर दाई पुष्पा रिजालज्यू, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र उहाँले जुन एउटा यो काम गरिरहनु भएको छ है, रोडको काम, र उहाँको पनि एउटा ठुलो एउटा योगदान छ। किनभने उहाँले कुदेर आफ्नो यो काम एउटा जुन चाहिँ निकाल्नुमा उहाँ सफल भयो र उहाँको पट्टिबाट कुन एउटा गाउँलेलाई या बसोबासो गर्ने मान्छेलाई एउटा उहाँले एउटा जुन न्याय दिने काम गर्यो र उहाँलाई पनि विशेष गरी हामी धन्यवाद दिन चाहन्छौँ। र साथसाथमा हाम्रो एक्जिक्युटिभ इन्जिनियर जो आरआइडिएफको हुनुहुन्छ उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र उहाँहरूले पनि आफ्नो बहुमूल्य समय निकालेर आज यो शिलान्यास कार्यक्रममा उहाँको एउटा उपस्थितिमा हामीले एउटा शिलान्यास गर्न सक्यौँ। र साथसाथमा हाम्रो सेन्ट्रल कमिटीबाट आउनुहुने, हाम्रो गोजामुमो सेन्ट्रल कमिटीबाट आउनुहुने हाम्रो कमल गिरी सर, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र उहाँले पनि आफ्नो बहुमूल्य समयलाई यसरी हाम्रो माझमा दिनुभयो र यो आउने दिनमा एकदमै राम्रो यो एउटा रोड बनिदिनुपर्छ भन्ने हामी रिक्वेस्ट पनि गर्न चाहन्छौँ कन्ट्र्याक्टरज्यूलाई, किनभने यो एउटा ऐतिहासिक कुरो हुनु गइरहेको छ है। र यसमा मान्छेले उपयोग गर्नु पाउँदा चाहिँ एकदमै राम्रो चिजले यो चिज बनिएको हुनुपर्छ भन्ने म उहाँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। र सबैलाई विशेष गरी जति पनि यहाँनिर आइदिनु भयो है यो शिलान्यास कार्यक्रममा, म पार्टीको पक्षबाट धन्यवाद दिन चाहन्छु।